नेपालको अर्थतन्त्रलाई ठूलो आड भरोसा दिइरहेको वैदेशिक रोजगारीको क्षेत्र हाल आकर्षक तलब र युरोप, क्यानाडा जस्ता देशको गुलाबी सपना देखाएर सोझा नागरिकलाई सडकमा पुर्याउने एक सुरक्षित र संगठित अपराधको अखडा बन्न पुगेको छ, जसमा हालै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले चालेको कदमबाट क्रोएसिया र मालदिप्स पठाइदिन्छु भन्दै लाखौं ठगी गर्ने बाराका गगनबहादुर स्याङतान, सर्लाहीका निर्जल बस्नेत र दाङका बलबहादुर चन्द ठकुरी इजरायलको प्रलोभनमा 13 लाख ठग्ने चित्रबहादुर कार्की, पोल्यान्डको सपना देखाएर 5,40,000 कुम्ल्याउने रमेश कुमार निरौला, स्पेनका लागि 15 लाख ठग्ने सन्तोषी लामा तथा क्यानाडा पठाइदिने बहानामा 20 लाख रुपैयाँ ठगी गर्ने सरीब गिरी जस्ता केही प्रतिनिधि पात्र र एजेन्टहरू प्रहरी फन्दामा परे पनि यो सतहमा देखिएको एउटा सानो झाँकी मात्र हो। वैदेशिक रोजगार विभागको तथ्याङ्क हेर्ने हो भने यो क्षेत्र कति भयावह दलदलमा फसिसकेको छ भन्ने प्रश्न हुन्छ, जहाँ आर्थिक वर्ष 2081-82 मात्रै विभागमा 12,790वटा उजुरी दर्ता भएका छन्, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा करिब 40% डरलाग्दो वृद्धि हो भने विभागले हालै विक्रमसम्म 2057 सालदेखि अलपत्र परेका र डम्प अवस्थामा रहेका 25 वर्ष पुराना हजारौं फाइलहरू फेला पारेर डिजिटल अभिलेखीकरण गर्न थाल्नुले पनि हाम्रो सरकारी संयन्त्रको चरम लाचारी, सुस्तता र उदासीनतालाई छर्लङ्ग पार्छ। वास्तवमा म्यानपावर व्यवसायी, बिचौलिया एजेन्ट, राजनैतिक दलका नेताहरूको संरक्षण र प्रशासनिक कर्मचारीहरू बीचको बलियो सेटिङ र नेक्सनका कारण सामान्य नागरिकले उजुरी गर्दा उल्टै धम्की भोग्नुपर्ने अवस्था छ भने अर्को नाटक विद्यार्थी र भिजिट भिसाको आवरणमा कन्सल्टेन्सी र ट्राभल एजेन्सीहरूले खुलेआम श्रम बजारको अवैध दलाली गरिरहँदा पनि सरकार मूकदर्शक बनेको छ, जसले गर्दा फितलो कानुनी उपचार र सुस्त न्याय सम्पादनका कारण पीडितले बेलैमा न्याय र क्षतिपूर्ति पाउन सकेका छैनन्। यद्यपि पछिल्लो समय विभागले पुराना फाइल डिजिटल ट्र्याकिङ प्रणालीमा लैजाने र प्रहरीले केही सक्रियता देखाउने काम गरे पनि यो टालेटुले उपाय मात्र हो। तसर्थ सिंहदरबारमा बसेर फ्री भिसा फ्री टिकटको सस्तो र खोक्रो नारा भित्तामा टाँस्दैमा युवा ठगिन छाड्ने छैनन् र जबसम्म सरकारले विमानस्थलदेखि म्यानपावरसम्मका कोठा कोठासम्मको सेटिङ भत्काउन सक्दैन, गाउँ गाउँमा रहेका स्थानीय सरकारलाई एजेन्टको निगरानी गर्ने प्रत्यक्ष अधिकार दिँदैन र वैदेशिक रोजगारीको ठगीलाई बैंकिङ कसुर एवं संगठित अपराध सरह कडा सजाय र तत्काल सम्पत्ति जफत गर्ने विशेष कानून बनाई लागू गर्दैन, तबसम्म नेपाली युवाहरू यसैगरी श्रम बजारमा बेचिन, लुटिन र ठगिन बाध्य भइरहेका छन्। सिंहदरबारको कुर्सीमा बस्ने शासकहरूले रेमिटान्सको ताली बजाउनु अघि तिनै देश पठाउने युवकको आँसु र रोदन रोक्नको लागि कडा एवं निर्मम कदम चाल्नु अपरिहार्य भइसकेको छ।